त्यसले उमेरमा चाहिँ खास खास भन्यो भने प्रेम–पत्र लेख्न चाहिँ खुब मद्दत गर्यो।
होइन, दयाहाङजीको सो भएको भए यो भए मारा काठ हुनु, तर यसले चाहिँ के देखाउँछ भनेदेखि पढ्नेमा अझ पनि मान्छेहरूको चासो चाहिँ छ भनेर। हामी सानो हुँदाखेरि केही मनोरञ्जन गर्ने हो भने पढ्ने नै थियो।
त मैले मार्क्स, एङ्गल्स, लेनिन लगायतका कम्युनिस्ट नेताहरूको चाहिँ बारेमा त्यो जीवनीहरूबाटै हो म चाहिँ बढी आकर्षित हुँदै, होइन।
कहाँदेखि आयो त्यो किताब थाहा छैन, मेरो घरमा थियो, टाइटल पनि थाहा छैन, तर त्यहाँ चाहिँ हतियार पुछ्ने र हतियार बनाउने त्यो नक्साहरू थियो कि हतियार पुछ्नेको चाहिँ रहेछ त्यो डिटेलमा भनेको त्यो के भन्छ त्यसलाई, कुन गन भन्छ, कसरी गोली निकाल्ने, कसरी पुछ्ने, आर्मीको किताब हुनसक्छ सायद। त्यो किताब पढेर नक्सा हेरेर मैले धेरै हेरेर मतलब त्यो बेला मैले थुप्रै बन्दुकहरू बनाएँ, होइन?
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
धन्यवाद दाइ। मलाई पनि ठ्याक्कै सम्झना त छैन, तर मानुषीजीले भन्नुभयो जस्तै मैले पनि घरमै सिकेँ। मेरो परिवार चाहिँ त्यो बेलामा भनेको मेरो आमाजीहरूको पालामा आमाजीले चाहिँ 5 कक्षा पास गर्नुभएको अरे, बुवाले चाहिँ 9 कक्षा पास गर्नुभएको थियो। तर मलाई बढी पढ्नमा जोड दिलाउनु हुने चाहिँ मेरो आमाजी हुनुहुन्थ्यो। मलाई अलिअलि सम्झना छ कि मैले धेरै सम्झना भएको चाहिँ मैले त्यो आँगनको बलेसी छेउमा रहेको त्यो बालुवामा घुमाई घुमाई लेखेको क नै हो, होइन? अहिले पनि सम्झना छ, मैले बालुवामा पनि लेखेँ। हुनु चाहिँ त्यो चाहिँ किताब कपी त थियो, तर आमाजीहरूले जसरी सिक्नुभयो धुलोमा त्यो अक्षर बनाउनु, त्यो बनाउँदाखेरि सायद मलाई पनि त्यो अन्य टाइममा छोराले पढ्दाखेरि झिझक मान्छ भनेर ल यहाँ लेख त भनेर त्यहाँनिर धेरै प्र्याक्टिसहरू गरेँ मैले। मलाई त्यो चाहिँ सम्झना छ। र किताब त्यस पछाडि कक्षाकै किताबहरू पढेँ मैले। नजिकैको स्कुलमा भर्ना भएँ त्यहाँनिर, तर मैले एक्जाम जान चाहिँ पाइनँ। म त्यो स्कुल चाहिँ नि 41 सालमा स्थापना भएको हो। त्यो मेरो गाउँ, म जहाँ मेरो जन्म भयो त्यो नजिकै छ एउटा प्राइभेट स्कुल, अहिले पनि छ। त्यो सालमा म भर्ना भएको हो। तर मैले त्यो पटक चाहिँ नि एक्जाम दिन पाइनँ। कारण के थियो भन्दाखेरि त्योभन्दा अलिकति पर निम्न माध्यमिक विद्यालय थियो, जहाँ चाहिँ नि एक्जाम दिनु जानु पर्थ्यो। मलाई चाहिँ मेरो आमाजीले अलिक सानै छ, जानु पुग्नु सक्दैन होला भनेर एक्जाम दिनु पठाउनु भएन। अनि सबै स्कुल पढ्ने साथीहरू चाहिँ 2 क्लासमा पढ्न गए। मलाई चाहिँ अर्को पटक फेरि त्यो अर्को सिधै निम्न, मैले पछिल्लो समय जो फेरि एक कक्षा भर्ना भएको चाहिँ अर्को निम्न माध्यमिक विद्यालय हो, पशुपति निम्न माध्यमिक विद्यालय भनिन्थ्यो त्यति बेला। त्यहाँ गएर मैले पढेँ। यसरी नै भनौँ न, त्यही बेलाहरू होला मैले बढी अक्षरहरू चिनेँ, पढ्न थालेँ। तर पछि अक्षर मैले धेरै हेरेको, मन परेको किताबको नाम थाहा छैन दाइ, तर यो 5-6 कक्षा पढ्दाखेरि इङ्ग्लिस किताब थियो। अङ्ग्रेजी त त्यति बेला मलाई अहिले पनि धेरै चलमलाउँछ, अङ्ग्रेजी अक्षरहरू पढ्ने आदत त्यति धेरै भएन। तर त्यो इङ्ग्लिस किताबमा चाहिँ के थियो भन्दाखेरि सानो, कहाँदेखि आयो त्यो किताब थाहा छैन, मेरो घरमा थियो, टाइटल पनि थाहा छैन, तर त्यहाँ चाहिँ हतियार पुछ्ने र हतियार बनाउने त्यो नक्साहरू थियो कि हतियार पुछ्नेको चाहिँ रहेछ त्यो डिटेलमा भनेको त्यो के भन्छ त्यसलाई, कुन गन भन्छ, कसरी गोली निकाल्ने, कसरी पुछ्ने, आर्मीको किताब हुनसक्छ सायद। त्यो किताब पढेर नक्सा हेरेर मैले धेरै हेरेर मतलब त्यो बेला मैले थुप्रै बन्दुकहरू बनाएँ, होइन? होइन? तर प्रविधि चाहिँ नि त्यति बेला त्यो तपाईँको स्प्रिङ थियो, स्प्रिङको ठाउँमा चाहिँ मैले रबर लगाएर तारो हान्ने, होइन, यो बन्दुक चाहिँ नि मैले त्यति बेला धेरै पढेर ज्ञान पाएको किताब चाहिँ त्यो हो।
भगवान्ले बचाएछन् तपाईँलाई, कुनै युद्धतिर पठाएनन्। हामीले नेपाली सिनेमामा एउटा होनहार कलाकार पायौँ।
यस्तै किताब पाइदिए भए अरू अरू निखार आउँथ्यो होला। म अनिलजीतिर आएँ। अनिलजी अहिले मुलुकको हुनुहुन्छ भनौँ न, बुझ्ने बित्तिकै भन्दाखेरि एउटा सम्पन्न परिवारमा जन्मनु भएको, काठमाडौँका 7वटा स्कुल, आधा दर्जनभन्दा बढी स्कुल पढ्नु भएको छ। तपाईँलाई पहिलो अक्षर घरले कसले कसरी सिकायो? एउटा आम नेपालीले धौलोमा क सिके जस्तै गरेर सिक्नुभयो कि अलिक अर्कै वातावरण थियो कि भनिदिनुहुन्छ?
Thank you very much. एकदम मेरो यो इन्ट्रोडक्सन सुनेर म नै उ भएँ। सर्वप्रथम त म लजाउँदिनँ, म पसिना बगाउँछु, बुद्धि चलाउँछु, धेरै धेरै पैसा कमाउँछु र कमाएको हरेक रुपियाँमा म नेपाल सरकारलाई ट्याक्स पनि तिर्छु। मेरो ब्याङ्किङ करियर सुरु हुँदाखेरि 3500 रुपियाँ मेरो तलब थियो। म एउटा ट्रेनी असिस्टेन्टको रूपमा सुरु भएको, आज सिइओ छु। मभन्दा बढी कमाउने सिइओहरू पनि छ, but thank you very much त्यो भनिदिनुमा। मैले हो 7 होइन 9वटा स्कुल गएँ, त्यो निकाल्दै निकाल्दै भएको होइन। मेरो मुवा परराष्ट्रमा यो थियो, मेरो बुवा चाहिँ डब्लुएचओमा, त्यो उहाँहरूको पोस्टिङले गरेर चाहिँ म हरेक 2-3 वर्षमा एउटा म र मेरो भाइले स्कुल परिवर्तन गर्नु पर्थ्यो। तर म यहाँ भएको सबभन्दा कान्छो मान्छे भएको होला, त्यही भएर म चाहिँ सम्झिन्छु मैले पहिला कहाँ लेखेँ भनेर चाहिँ। मेरो हजुरमुवाले मलाई स्वयम्भूमा सरस्वती स्थान छ एउटा, त्यो सरस्वती स्थानको विशेषता चाहिँ त्यहाँ बलि चढ्छ। म किन सम्झिन्छु यो भन्दाखेरि चाहिँ त्यो कालो स्लेटमा चकले क लेखेको, हजुरमुवाले हात समातेर लेखेको त्यो अलिअलि सम्झिन्छु। तर त्योभन्दा बढी म के सम्झिन्छु भनेदेखि त्यहाँ बलि चढाएको हाँसको जिब्रो चाहिँ खान पाइन्थ्यो हामीले चाहिँ। किनभने त्यो जिब्रो खायो भनेदेखि चाहिँ अलि एक दुईजनाले यसो यसो गर्नुभएको छ, यहाँहरू अधिकांशलाई थाहा नहोला, हाँस नमार्नु होला प्लिज सबैजनाले गएर जिब्रो खानलाई अब चाहिँ। तर त्यो बेलामा चाहिँ हाँसको जिब्रो खायो भनेदेखि चाहिँ एकदम राम्रो पढ्छ भनेर त्यो लेखिसकेपछि धेरै वर्षसम्म चाहिँ हामी सरस्वती पूजामा, भर्खर सिद्धि सरस्वती पूजा त्यहाँ जान्थ्यौँ, पूजा गर्थ्यौँ, हाँस बलि चढाउँथ्यौँ, आएर त्यो जिब्रो चाहिँ खान्थ्यौँ। मेरो सुरुवात क लेख्ने सुरुवात चाहिँ त्यहाँबाट भएको हो। तर त्यसपछि चाहिँ क ख ग चाहिँ बिर्सिँदै गएँ, एबिसी चाहिँ सम्झिँदै गएँ, किनभने मेरो पढाइ विदेशमा भयो। कान्तिश्वरीमा मेरो स्कुलिङ यहाँ सुरु भए पनि त्यसपछि म अधिकांश स्कुलिङ मेरो बाहिर नै भयो। यो हुँदा हुँदा चाहिँ यो छोराहरूलाई नेपाली आएन भनेर एक वर्ष बुवा आमाले चाहिँ यहीँ लिएर आएर पढाउँ भनेर फर्काइबक्स्यो। फर्काएर चाहिँ अब कहाँ राख्ने, यो सेन्ट जेभियर्स बुढानीलकण्ठमा राख्ने भन्दाखेरि त्यहाँ राख्यो भनेदेखि यिनीहरूले केही पनि सिक्दैन, एउटा एकदम कट्टर स्कुलमा राख्नु पऱ्यो भनेर अब बुवा त्यस्तै बसिन्थ्यो। यहाँ कम्युनिस्ट प्रिन्सिपल भएको स्कुल कुन छ भनेर खोज्दाखेरि आनन्दकुटी वनस्थली थियो, त्यही भएर म चाहिँ वनस्थलीमा गएर पढेँ। मैले 7 कक्षा अञ्चलव्यापी वनस्थलीमा गरेँ। अलि बढी पनि पढ्थेँ होला, तर त्यो 36 साल पऱ्यो, आन्दोलन भयो, माराकाट, हामी नेपाली अलिअलि सिक्यो, त्यसभन्दा पनि पुलिसलाई ढुङ्गा हान्ने र के गर्ने बढी सिक्नु लाग्यो भनेर फेरि म चाहिँ बाहिर गएँ। सो 9वटा स्कुलमा गइसकेपछि चाहिँ मैले चाहिँ होइन यो पढ्नुपर्छ भनेर कहाँ अलिकति मेरो दिमागमा आयो भन्दाखेरि म दिल्लीमा पढिरहेको थिएँ स्कुलमा। मेरो बुवा दिल्लीमा हुनुहुन्थ्यो डब्लुएचओमा। एकजना आउनुभयो, मेरो ठुलो बुवा ऋषिकेश शाह पनि त्यही बेलामा हुनुहुन्थ्यो हामीसँगै। अनि यो मान्छे बसेर धेरै गफ भयो, मैले पनि सुनिराखेँ, म र भाइले पनि सुनिराख्यौँ। यो हाम्रो प्लेन भर्खर हाइज्याक भएको थियो, उहाँ पनि हुनुहुन्थ्यो, हाइज्याक गर्ने भाइ पनि दाइ पनि हुनुहुन्थ्यो, अनि एकजना अर्को पनि हुनुहुन्थ्यो। एकदम ठुलो बहस भयो, नेपालमा परिवर्तन बन्दुकबाट ल्याउने कि ब्यालेटबाट ल्याउने भनेर। अनि त्यो बहस सिद्धेर गइसकेपछि मेरो बुवा र ठुलो बुवाले त्यो मान्छे देख्यो, त्यो दाइलाई, त्यो एउटा गोर्खाको सानो गाउँबाट आउने उसले जे बन्छ त्यो ठुलो मान्छे बन्छ, तर पढेर बन्छ, पढेर बन्छ, पढेर बन्छ। त्यो बेलामा मलाई चाहिँ के आयो भनेदेखि ए पढ्यो भनेदेखि त जे पनि हुने रहेछ नि भनेर। And that person of course was Doctor Baburam Bhattarai. त्यही भएर चाहिँ त्यहाँबाट चाहिँ मलाई पढ्नुपर्छ भन्ने चाहिँ आयो। म त्यति पढ्दिनँ है, my wife reads lot more than me, my daughter reads lot more. मैले पढ्ने चाहिँ फरक छ।
आउँछु, क्रमैसँग आउँछु, म क्रमैसँग आउँछु। अब डाक्टर साहबको नाम, तपाईँले कस्तो पुस्तक भेट्नुभयो अथवा चाइल्डहुड सुरुवातको दिनको कुनै पुस्तक?
पहिलो पुस्तक त मलाई त्यति याद छैन, अब साह्रै नै सानै उमेरमा समात्यो होला। याद भएको पुस्तक चाहिँ एउटा कार्टुन फर्मेटमा थियो, लेनिनको बायोग्राफी थियो। सो लेनिनको अब हाम्रो किताब हाम्रो घरमा तपाईँ कल्पना गर्नुहोस्, त्यो बेला मार्क्स, लेनिन, माओ कै किताबहरू बढी मात्रामा हुन्थे र त्यहाँ त्यही बिचमा सायद रसियामा प्रकाशित होला, तर अङ्ग्रेजीमा थियो ट्रान्सलेटेड, त्यो चाहिँ मलाई याद छ। त मैले मार्क्स, एङ्गल्स, लेनिन लगायतका कम्युनिस्ट नेताहरूको चाहिँ बारेमा त्यही जीवनीहरूबाटै हो म चाहिँ बढी आकर्षित हुँदै होइन पढेको चाहिँ।
दयाहाङजी आफ्नो परिवेश सम्झिनु भयो क्या? यता उहाँको नेताको घरमा त्यस्तो परिस्थिति रहेछ, हाम्रोतिर चाहिँ प्रकाश कोविदहरू थिए, गाता लाएर कुनै किताब पढियो, मान्छेले थाहा पाउँछन् कि यो किताब पढ्यो भन्ने थाहा पाएर
पढियो दाइ। प्रकाश कोविदको मैले केही नभए पनि 11वटा उपन्यास पढेको छु त्यो बेला।
त्यसले सृजनशीलतामा केही, पछिल्लो पटक सृजनशीलतामा पनि केही योगदान पुऱ्यायो होला।
हजुर, त्यसले उमेरमा चाहिँ खास खास भन्यो भने प्रेम पत्र लेख्न चाहिँ खुब मद्दत गर्यो होइन। बडा रसिला रोमान्टिक हुन्थे र गजब थियो त्यो बेला। सुलभ तरिकाले पाइने, गाउँभरि अब किताब किन्न, पुस्तक किन्नको लागि सदरमुकाम पुग्नुपर्ने, तर गाउँमा प्रशस्त हामी पढ्ने भनेको त्यो किसिमको उपन्यास पढ्नेहरू ग्रुप थियौँ 5जना। अनि हामीले एकजनाले भेट्यौँ भने त्यो साटफेर गर्थ्यौँ होइन। मलाई अलिअलि पढ्दै रस पस्ने भनौँ न, कोर्सको किताबभन्दा बाहिरको किताब पढ्ने एक किसिमको आदत बसाउने पनि ती किताबहरूले हो।
अनिलजी, आजको शीर्षकमा आउँ, किन पढ्ने,
किन पढ्ने?
हाम्रो पढ्ने बानी र किन पढ्ने भन्ने जुन शीर्षक छ नि, अघि मैले भने कि तपाईँहरू जस्तै प्रोफेसनल, आफ्नो प्रोफेसनमा विधामा स्थापित व्यक्तित्वहरूलाई यो प्रश्न सोधे भने अरूलाई धेरै प्रेरणा मिल्ला।
हजुर,
किन पढ्ने, पढ्नु किन जरुरी छ?
सर्वप्रथम त मैले सरलाई अघि त्यहाँ बस्दाखेरि पनि भने, म चाहिँ साँच्ची नै I am very very happy to see so many people here, so many young people here in a किताब जात्रा। होइन, दयारामजीको सो भएको भए यो भए मारा काठ हुनु, तर यसले चाहिँ के देखाउँछ भनेदेखि पढ्नेमा अझ पनि मान्छेहरूको चासो चाहिँ छ भनेर। हामी सानो हुँदाखेरि केही मनोरञ्जन गर्ने हो भने पढ्ने नै थियो, अरू केही पनि थिएन गर्नलाई। खेल्ने थियो, फुटबल थियो, यो थियो, त्यो थियो, तर यो फोन भन्ने चिज थिएन। त्यसमाथि पनि स्मार्टफोन भन्ने चिजै थिएन। फोन त थियो, क्यार क्यारेवाला थियो। अब त्यो सबै नहुँदाखेरि हामीले पढ्ने भनेको स्वाभाविकै हो हाम्रो जेनेरेसनले चाहिँ, किनभने that was the only thing you could do. र अहिले हेर्ने हो भनेदेखि त there are so many things to do कि यो पढ्ने चिजै अलिक पछाडि गइरहेको छ जस्तो लाग्छ मलाई चाहिँ। होइन, आज धेरै दिन भइसक्यो मैले चाहिँ यो किताब चाहिँ इन्टरनेसनल ऊ भयो, सबै युवाहरूले यो किताब पढिरहेछ, यो पब्जी हो कि के भन्ने चाहिँ होइन, पढेर मान्छे के अरे खेलेर मान्छे मरिरहेछन्, के के भइरहेछ भने त्यो किताब पढेर यस्तो भइरहेछ भनेर नसुनेको युग भइसकेको छ। पढ्ने किन भन्दाखेरि चाहिँ म धेरै यो किताबहरू गाउँ गाउँमा पुर्याउने युथहरूको इनिसिएटिभलाई पनि हेल्प गर्छु। किनभने एउटा युवा कालीकोटमा बसिरहेको नेपाली युवाले एउटा किताब पायो, सानो बच्चाले, र उसले त्यो किताब खोलेर उसले डाइनोसर देख्यो, उसले समुद्र देख्यो, उसले चन्द्रमा देख्यो, उसको दिमागको ढोका खोल्यो कि ओहो यस्तो पनि हुँदो रहेछ नि त भनेर। ऊ समुद्र कहिले पनि नदेख्ला, चन्द्रमा त हामी कहिले पनि कोही पनि पुग्दैनौँ होला होइन त्यसपछि। But the whole world opens up when you read a book. आज हामीले पनि ब्याङ्किङमा हेर्दाखेरि मान्छेहरूले कति पढ्छ, आफ्नो काम त हामीले गर्नुपर्छ होइन, 8:30 बजीदेखि 8:30 बजीसम्म हामी काम गर्छौँ, तर त्यसपछि हामी के गर्छौँ त? किनभने मान्छेले भन्छ तिमी गएर धेरै युवाहरूसँग यो लेक्चर गरिरहन्छौ, कलेज यसमा गरिरहन्छौ, म किन गर्छु? त्यसमा मेरो स्वार्थ छ। यहाँहरूको अगाडि आएर बोल्ने हो भने मैले पढ्नुपर्छ, पहिला पढेर अध्ययन गर्नुपर्छ, नत्र भनेदेखि यहाँहरू त धेरै होइन गुगल दाई छँदैछ, सबैले त्यहाँ बोल्छ ए दाई यो के हो भनेर भनेदेखि खतम छ। किन पढ्ने भन्दाखेरि चाहिँ आफू सक्षम हुने हो, आफू अगाडि बढ्ने हो, कुनै पनि क्षेत्रमा है, एक्टिङमा होस्, पोलिटिक्समा होस्, ब्याङ्किङमा होस्, media, any sector that you want to go, if you want to excel you must read. आज म कम पढ्छु तर के पढ्छु, जस्तै रबिन होइन, हाम्रो के 5 AM club, हाम्रो पिटर ड्रकरको किताबहरू, स्ट्राटेजीको किताबहरू, लिडरसिपको किताबहरू म किन पढ्छु भन्दाखेरि त्यो पढेपछि म मेरो कलिग्सहरूसँग मेरो कम्पिटिसनभन्दा अलिकति बोल्दाखेरि अलिकति हुन्छ, much much better, books makes works better.
Books makes works better, होइन? हुन्छ, म आउँछु तपाईँको इन्डस्ट्रीमा कति रिडिङ कल्चर कस्तो छ भनेर। उहाँले पुस्तक र कति परिवेशमा म पठाउन सहयोग गर्छु भनेपछि मैले मानुषीजीलाई सोध्नुभन्दा अगाडि सम्झेँ कि म कर्णालीको हुम्लाको सिमीकोटबाट ताक्लाकोट निस्किने बाटोको मास्टर्सको थेसिस गर्दै गर्दाखेरि डाक्टर हर्क गुरुङलाई भेट्न पुगेको थिएँ। डाक्टर साहब, रोडको बारेमा तपाईँसँग बुझ्न आएको भनेपछि उहाँले मलाई फर्स्ट सेन्टेन्स चाहिँ
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।